ललितपुर स्थित गोदावरीको सनराइज हल जति चिटिक्क देखिन्छ, भित्रको माहौल त्योभन्दा गरमाउनेवाला छ, किनकि नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णायक भिडन्तको बीजारोपण यतैबाट हुनेवाला छ। सम्भावित खतरा देखेरै हुनुपर्छ ओलीले विद्याबारे छलफल गर्नै बन्देज लगाएका छन्।
पार्टीमा कतिपय विषयहरू अनावश्यक ढङ्गले अलिकति संवेदनशील बनाइएका छन् या बनेका छन्। जुन विषय विधान महाधिवेशनसँग, दस्तावेजसँग, विधानका प्रश्नसँग वा विधिका प्रश्नसँग सम्बन्धित छैनन्, ती प्रश्नहरू अन्यत्रै कमिटीगत छलफलका विषयहरू।
तर विद्या भने झनै आक्रामक देखिएकी छन्। आफू महाधिवेशनमा सहभागी हुन नपाए पनि सबै प्रतिनिधिलाई अपिल पठाएकी छन्। खाममा राखिएको दुई पन्ने अपिल महाधिवेशन स्थलमै बाँडिएको छ, जहाँ उनले आफूमाथि घोर अन्याय भएको भन्दै सदस्यता फुकुवा गराइदिन बिलौना गरेकी छन्। अर्थात् गोदावरीमा कार्यकर्ताहरू बा रोज्ने कि आमा रोज्ने भन्दै कानेखुसी गर्न थालिसकेका छन्। ओली विद्याको शीतयुद्ध उत्कर्षमै रहेका बेला भइरहेको यो महाधिवेशन थप रोचक बन्ने देखिएको छ। स्रोतका अनुसार ओली 11औं महाधिवेशनमा अध्यक्ष बन्न चाहन्छन्। आन्तरिक ब्रिफिङमा ओलीले विद्या त्यसमा बाधक हुन सक्ने भन्दै तेस्रो पटक अध्यक्ष बन्ने आकांक्षा पूरा भए आफैले विद्यालाई रेड कार्पेट ओछ्याउने ब्रिफिङ गरेका छन्। त्यसकारण पनि शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्नु अगावै एमालेको महाधिवेशन गरेर आफू अध्यक्ष बन्न चाहन्छन्, जहाँ विद्या पक्ष भने उनलाई आगामी महाधिवेशनमै रोक्न चाहन्छ। यता बिहिबारको सचिवालय बैठकमै ओली स्टालिनको शैलीमा अघि बढेको भन्दै आलोचना भएको थियो। अहिले एकाएक विद्याको विद्रोहमा उपाध्यक्ष रामबहादुर थापा बादलदेखि सचिव योगेश भट्टराई र गोकुल बास्कोटा लगायत खुलेका छन्। त्यसै अनुसार ईश्वर पोखरेल र कर्ण थापाले विद्याको सदस्यता फुकाउन माग गरेका थिए, तर मौका पाएनन्। विद्याको बिन्ती पत्रले कतिको ज्वारभाटा ल्याउँछ भन्ने त्यो भने हेर्न बाँकी छ। यति मात्र होइन, विद्या पक्षले ओली भड्काउने मुख्य पात्र नै महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल भएको निष्कर्ष समेत निकालेको छ।
मैले यहाँहरूलाई हिजो मात्र एउटा पत्र मार्फत आफ्ना विचारहरू सबै राखिसकेको छु। यहाँहरूले प्राप्त गरिसक्नुभयो र अध्ययन पनि गर्नुभएकै होला। नेकपा एमालेको काँधमा देशको ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी पुरा गर्न यहाँहरू भावनात्मक हिसाबले, सङ्गठनात्मक हिसाबले हार्दिक ढङ्गले अगाडि बढ्नुहोस्। म पनि सधैँ यहाँहरूकै साथमा हुनेछु।
ओलीले भने विद्याको मात्र होइन, अरू दलको समेत अस्तित्व स्वीकारेका छैनन्। आफ्नो राजनीतिक प्रतिवेदनमा ओलीले माओवादी केन्द्रलाई माओवादी त्याग नै भारी भएको भन्दै अवसरवादी, अस्थिर, विभाजनकारी भनेका छन्। उसलाई म्याजिक नम्बरको भ्रमबाट मुक्त गरेको दावी पनि गरेका छन्। रासोपालाई दलकै हैसियत नदिएका ओलीले नकारात्मकतालाई प्रयोग गर्दै उदाएको व्यक्तिवादी दल भनेका छन्। राप्रपालाई धर्म हतियार बनाउने दल भनेका छन्। तर कंग्रेसप्रति भने सफ्ट सुनिएका ओलीले सत्ता सहयात्री भएका कारण हुनुपर्छ आलोचना गर्ने आँट नै गरेनन्।
जादु भने त जादु, यस्तो गर्दाखेरि रुमाल निक्लिन्छ, फेरि यसो गर्दाखेरि अन्डा निस्किन्छ, फेरि यसो गर्दाखेरि परेवा निस्किन्छ, फेरि अर्को निस्किन्छ। जादु हो नि त। यही जादु आफ्नो हातमा छ भन्ने केही मान्छेहरूलाई भ्रम पर्न थाल्यो अरे। एमाले त्यो जादुको एउटा साधारण कहिले रुमाल कहिले के तमासाको रूपमा मात्रै खेलाइने वस्तुको रूपमा बुझ्ने अवस्था बन्यो। त्यस अवस्थालाई नेकपा एमाले फेरेको छ।
पार्टीमा यत्तिको सङ्घर्ष चल्दा समेत ओलीले भने 2084को चुनावमा बहुमत ल्याउने दावी गरेका छन्। देशको सबैभन्दा ठूलो दल कङ्ग्रेसले यही प्रणालीमा बहुमत ल्याउन नसकिने भन्दै हात झिकिसकेको छ। एमाले स्वयंले पनि एक दललाई बहुमत ल्याउन समस्या भइरहेको भन्दै संविधान संशोधन गर्ने एजेन्डासहित कङ्ग्रेससँग मिलेर सरकार बनाएको हो। तर ओलीले भने एकल बहुमतको सपना बाँड्न छोडेका छैनन्। पार्टीभित्रकै कलहले पनि एमालेको मिसन यसै भन्न सकिने अवस्थामा छैन। यति मात्र होइन, चिनिया राष्ट्रपति सी जिनपिङसँग लिपुलेखबारे स्पष्ट शब्दमा ओलीले आफ्नो भ्रमणका क्रममा कुरा राखेको दावी गरे। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानसरोवर यात्राबारे सीसँग कुरा गरेको स्पष्टै देखियो। विश्वास गर्नु अर्को कुरा हो, तर ओलीले गरेका कुरालाई पत्याइहाल्नुपर्ने कुनै आधार छैनन्। ओलीले भने सीमा विवादको विषय समेत प्रतिवेदनमा समेटेका मात्र छैनन्, सीसँग अडान राखेको अडियो भिडियो सबै सुरक्षित रहेको दावी गरेका छन्। आम नेपालीले पनि चाहेका यही हुन्। यदि प्रमाण उनीसँग छ भने कुन स्वार्थका लागि लुकाउँदैछन् भन्ने प्रश्न समेत उठेको छ।
चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँगको दुईटा देशले व्यापार आदान प्रदान गर्ने, व्यापारिक आदान प्रदान गर्ने भन्ने सम्झौता हाम्रो भूमिमा दुईटा देशले गर्न मिल्दैन, त्यसकारण यसमा हाम्रो असहमति रहेको छ भन्ने कुरा मैले स्पष्ट ढङ्गले राखेको छु। यो कुरा रेकर्डेड छ, यो अडियोमा छ, यो भिडियोमा छ, यो नोटहरूमा छ, टिपोटहरूमा छ।
एमालेको आगामी राजनीतिक भविष्यका लागि समेत विधान महाधिवेशन महत्त्वपूर्ण हो। विवेकको निर्णय गर्ने वा नेतृत्वको निर्देशन मान्ने करिब 2500 महाधिवेशन प्रतिनिधिको हातमा छ। ओलीलाई तेस्रो कार्यकाल अध्यक्ष बन्ने बाटो खोल्ने वा यही ब्रेक लगाउने, त्यसका लागि समेत निर्णायक थलो र उपयुक्त समय यही नै हो। सत्तामै रहेका बेला महाधिवेशन नगरे हार्छु भन्ने मनसायमा ओली रहँदा उकुस मुकुसमा रहेका भनिएका कार्यकर्ताले के उनको महत्वाकांक्षामा ब्रेक लगाउलान्, त्यो भने हेर्न बाँकी छ।